सब्स्क्राइब गर्नुहोस् अल नेपाली टेक एन्ड टिप च्यानललाई, बेल आइकनमा दबाउनुहोस् लेटेस्ट भिडियो सबैभन्दा पहिले हेर्नका लागि।
नमस्कार, तपाईहरुलाई स्वागत छ अल नेपाली टिप्स एन्ड टिपमा। आज तपाईहरुलाई म स्क्रिल एकाउन्ट कसरी बनाउने भन्ने बारेमा बताउन गइरहेको। स्क्रिल एकाउन्ट एउटा अनलाइन ब्याङ्किङ सिस्टम हो जुनबाट तपाईहरुले अनलाइनबाट पैसा पठाउने र पाउने गर्न सक्नुहुन्छ। यो एकदम महत्त्वपूर्ण हो नेपालको लागि। नेपालमा नेपालको ब्याङ्कहरूलाई यसले सपोर्ट गर्छ। अरू एकाउन्टहरूमा जस्तै पेजा पेपलहरूमा नेपालको ब्याङ्कहरू खासै सपोर्ट गर्दैन भने यसमा नेपालको ब्याङ्कहरूलाई पनि सपोर्ट गर्छ। तपाईहरुले आफ्नो ब्याङ्क एकाउन्ट नम्बरहरू, आफ्नो डेबिट कार्डहरू, भिसा कार्ड, एससिटी कार्डहरूलाई पनि यसमा एड गर्न सक्नुहुन्छ। सबभन्दा पहिले तपाईहरुले यसमा एकाउन्ट खोल्नुपर्ने हुन्छ। एकाउन्ट खोल्नलाई तपाईँले यसमा डिस्क्रिप्सनमा मैले लिङ्क दिएको छु, तपाईँले त्यो लिङ्कबाट डाइरेक्ट ओपन गर्न सक्नुहुन्छ भने तपाईँले गुगलमा गएर पनि स्क्रिल सर्च गरेपछि तपाईँले यसको होम पेज खोल्न सक्नुहुन्छ। होम पेज खोलिसकेपछि तपाईँले यसमा आफ्नो एकाउन्ट बनाउनु पर्ने हुन्छ। यहाँ रेजिस्टर भन्ने अप्सन छ, तपाईँले यहाँ लगइन र रेजिस्टर भन्ने अप्सन छ। तपाईँले सबभन्दा पहिले आफूलाई रेजिस्टर गर्नुपर्ने हुन्छ। यसमा रेजिस्टर गर्नको लागि तपाईँले यसमा आफ्नो पर्सनल डिटेलहरू सही सही तरिकाले दिनुपर्ने हुन्छ, किनकि तपाईँले गलत सूचना लगाउनु भयो भने तपाईँलाई नै पछि गाह्रो हुन्छ। यहाँनिर अब हामीले आफ्नो इमेल आइडी लगाउनु पर्ने हुन्छ। मैले इमेल आइडी लगाएको छु। पासवर्ड पनि हामीले लगाउनु पर्ने हुन्छ। तपाईँले सुरुमा लेटर टाइप गर्नु होला, पछि नम्बर टाइप गर्नुभयो भने तपाईँले यहाँ तपाईँको पासवर्ड स्ट्रङ भयो भने यहाँनिर देखाउँछ। स्ट्रङ भयो भने सबै यो ग्रिन बल्छ। तपाईँले फेरि पासवर्ड रिटाइप गर्नुपर्ने हुन्छ। तपाईँले पासवर्ड एकदम नबिर्सिने खालको राख्नुपर्ने हुन्छ। त्यसपछि तपाईँहरूले नेक्स्ट बटनमा क्लिक गर्नुपर्छ। नेक्स्ट बटनमा क्लिक गरेपछि हाम्रो अर्को अप्सन खुल्छ। तपाईँले त्यहाँनिर फर्स्ट नेम लगाउनु पर्ने हुन्छ। अच्छा, मैले मेरो फर्स्ट नेम लगाएको छु, सर नेम लगाएको छु। र मैले यहाँ डेट अफ बर्थ आफ्नो लगाउन गइरहेको छु। तपाईँले आफ्नै डेट अफ बर्थ लगाउनु पर्ने हुन्छ। मन्थ र यहाँ डे लगाउनु पर्ने हुन्छ। त्यसपछि तपाईँहरूले यहाँ नेक्स्ट भन्ने बटनमा क्लिक गर्नुपर्छ। त्यसपछि यहाँनिर हाम्रो अर्को अप्सन खुल्छ। तपाईँले यहाँ देखिराख्नु भएको छ, तपाईँ कहाँ बस्नुहुन्छ, नेपाल, र तपाईँले कुन रुपिस प्रयोग गर्नुहुन्छ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो तपाईँ यहाँ नेपाली छैन भने तपाईँले युएस डलरै गर्न सक्नुहुन्छ। तपाईँले यहाँ नेक्स्ट भन्ने अप्सनमा क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँहरूको अर्को हाम्रो तपाईँको यहाँ एड्रेसहरू लगाउने ठाउँ खुल्छ। तपाईँहरूले यहाँबाट आफ्नो एड्रेस लगाउन सक्नुहुन्छ। मैले आफ्नो एड्रेस लगाइदिएको छु। तपाईँहरूले पनि यहाँनिर आफ्नो एड्रेस, सिटी र यहाँ तपाईँको सिटीको पोस्टल कोड, तपाईँले यो पोस्टल कोड तपाईँले गुगलमा गएर सर्च गर्न सक्नुहुन्छ र यहाँ नेक्स्ट भन्ने बटनमा क्लिक गर्नुपर्छ। त्यसपछि तपाईँले यहाँनिर तपाईँको नम्बर भेरिफाई गर्न भने माग्छ। तपाईँले आफ्नो नम्बर लगाउनु पर्ने हुन्छ। मैले आफ्नो नम्बर लगाइरहेको छु। सेक्युरिटीको लागि मैले नम्बर हाइड गरेको छु। तपाईँले पनि आफ्नो नम्बर लगाउनु होला। तपाईँले यस नम्बरबाट तपाईँको एकाउन्ट भेरिफाई हुन्छ। यहाँनिर I am not a robot भन्नेमा त्यो क्याप्चा तपाईँले सल्भ गर्नुपर्ने हुन्छ। क्याप्चामा तपाईँले यहाँ दिएको छ ब्रिजहरू क्लिक गर्नु भनेर दिएको छ। ब्रिजहरू हामीले यहाँ हेरेर क्लिक गर्नुपर्ने हुन्छ र भेरिफाई हुनेमा क्लिक गर्नुपर्छ। अर्को क्याप्चा फेरि आएको छ, यहाँ ट्राफिक लाइटमा क्लिक गर्नु भनेर ट्राफिक लाइटमा क्लिक गरेर भेरिफाई गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले यहाँ लाइसेन्स एग्रिमेन्ट यहाँनिर क्लिक गरेर तपाईँले ओपन एकाउन्ट गर्नुपर्ने हुन्छ। ओपन एकाउन्ट गरेपछि हाम्रो अब एकाउन्ट ओपन हुन्छ र अब यहाँनिर भेरिफाई गर्नु कङ्ग्रेचुलेसन भनेर आइसकेको छ। तपाईँले कन्टिन्यूमा एकाउन्ट गर्न सक्नुहुन्छ।
र तपाईँले मोबाइलमा यसले भेरिफाई मेसेज पठाउँछ। तपाईँले त्यो मेसेजलाई यहाँ सेभ राख्नुपर्ने हुन्छ र तपाईँले यहाँनिर पिन एउटा क्रिएट गर्नुपर्ने हुन्छ। तपाईँले यो क्रिएट पिन भन्ने अप्सनमा गएर क्रिएट पिन गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईँलाई 6 अक्षर तपाईँले कुनै पिन एउटा बनाउनु पर्ने हुन्छ र तपाईँले फेरि त्यसलाई कन्फर्म गर्नुपर्ने हुन्छ। यति गरेपछि तपाईँले यसलाई सेभ गर्नुपर्ने हुन्छ। सेभ गरिसकेपछि अब हाम्रो एकाउन्ट ओपन हुन्छ। तपाईँले यहाँ देखिराख्नु भएको छ हाम्रो यहाँ ब्यालेन्स देखाएको छ USD dollar, यहाँनिर एकाउन्ट ओभरभ्यू, यहाँ अल ट्रान्जेक्सन, यहाँ account and bank account, card and bank account भनेर भनेको छ, यहाँ मोबाइल वालेट भनेको छ। तपाईँहरूले सबैले युज गर्न सक्नुहुन्छ। अब हाम्रो एकाउन्टमा ब्यालेन्स जिरो भएकोले हाम्रो ट्रान्जेक्सनमा हाम्रो केही पनि देखाउँदैन। अब तपाईँले यहाँ कार्ड एन्ड ब्याङ्क एकाउन्टमा तपाईँले आफ्नो ब्याङ्क एकाउन्ट यहाँ एड गर्न सक्नुहुन्छ। जस्तै नेपालको कुनै पनि ब्याङ्क यहाँनिर एड गर्न सकिन्छ। जस्तै एड ब्याङ्क एकाउन्ट भन्ने यहाँ अप्सन छ, तपाईँले यहाँ क्लिक गरेर आफ्नो ब्याङ्क एकाउन्टलाई यहाँ, जस्तै यहाँ पहिलो छ कन्ट्री नेपाल, त्यसबाट तपाईँले नेप्लिज रुपियाँमा गर्ने हो भनेर भन्छ। यहाँनिर यस गरेर तपाईँले एग्रिमेन्टमा ओके गरेर एड ब्याङ्क गर्नुपर्ने हुन्छ। तपाईँले यहाँनिर अब एकाउन्ट नम्बर माग्छ ब्याङ्कको, तपाईँले यहाँ आफ्नो ब्याङ्कको एकाउन्ट नम्बर लगाउनु पर्ने हुन्छ। मैले यहाँ आफ्नो ब्याङ्कको एकाउन्ट टाइप गरेर राखेको हुनाले म यसलाई कपी गरेर त्यहाँ पेस्ट गर्दैछु। तपाईँले पनि आफ्नो ब्याङ्कको एकाउन्टलाई यहाँ लगाउनु पर्ने हुन्छ। मैले यहाँ पेस्ट गरिदिएँ र मैले आफ्नो ब्याङ्कको नाम चुज गर्दैछु। मेरो ब्याङ्कको नाम भनेको एनआइसी एसिया हो। यहाँ एनआइसी एसिया देखाएको छ। अरू पनि ब्याङ्कहरू देखाएको छ, नेपाल वाणिज्य ब्याङ्क, सनिमा ब्याङ्क, विभिन्न ब्याङ्कहरू, सबै ब्याङ्कहरू यहाँनिर हामीले एड गर्न सकिन्छ। मेरो एनआइसी एसियाको ब्याङ्कको एकाउन्ट भएको कारणले म एनआइसी एसियाको ब्याङ्क एकाउन्ट नम्बर एड गर्दैछु र यहाँ एड भन्ने अप्सनमा क्लिक गर्दैछु। मेरो ब्याङ्क एकाउन्ट एड भइसकेको छ। अब मैले डाइरेक्ट मेरो ट्रान्जेक्सन मेरो एकाउन्टमा जम्मा गर्न सक्छु। जस्तै यहाँनिर भनेको छ this bank account is already registered. मैले अर्को मेरो मेन एकाउन्टमा चाहिँ रेजिस्टर गरिसकेको कारणले यो ब्याङ्क एकाउन्ट रेजिस्टर भयो भने तपाईँले यसरी नै आफ्नो ब्याङ्क एकाउन्ट रेजिस्टर गर्न सक्नुहुन्छ। यहाँ अर्को छ एड क्रेडिट र डेबिट कार्ड भने तपाईँको एपिएन कार्ड यदि भिसा कार्ड छ भने यसले एसटिडी कार्डलाई सपोर्ट गर्दैन। तपाईँले भिसा कार्ड छ भने तपाईँले यहाँनिर आफ्नो कार्ड नम्बर लगाउने, कार्डको अगाडिपट्टि नम्बर हुन्छ, त्यो नम्बर लगाउने, यहाँनिर एक्सपायरी डेट लगाउने र पछाडिपट्टि कार्डको पछाडिपट्टि तिनवटा सेक्युरिटी कोड यहाँ लगाएर तपाईँले यसलाई पनि एड गर्न सक्नुहुन्छ। अर्को अप्सन छ यहाँ मोबाइल वालेट भन्ने। मोबाइल वालेटमा तपाईँले नेपालको ई सेवा भन्ने तपाईँले एप्स देख्नुभएको होला, साइड हेर्नुभएको होला। तपाईँले ई सेवालाई यहाँनिर तपाईँले एड गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले आफ्नो नम्बर दिनुभयो भने ई सेवा आएको छ, तपाईँले यसलाई यहाँ सेभ गर्न सक्नुहुन्छ। ई सेवा पनि मेरो अर्कोमा एड भएको कारणले यो पनि एड नमारेर तपाईँले आफ्नो ई सेवालाई यसरी नै एड गर्न सक्नुहुन्छ र तपाईँले ट्रान्जेक्सन सजिलैसँग लिन सक्नुहुन्छ। स्क्रिल एकाउन्ट एकदम महत्त्वपूर्ण एकाउन्ट हो। तपाईँले यहाँ सेटिङमा गएर सेटिङ मिलाउन सक्नुहुन्छ, यसको सेटिङहरू मिलाउन सक्नुहुन्छ, आफ्नो पासवर्डहरू फेर्न सक्नुहुन्छ, विभिन्न अप्सनहरू छन् यहाँनिर तपाईँले देख्नु भएको छ। यहाँनिर तपाईँले एकाउन्ट यहाँ ब्यालेन्स तपाईँको तपाईँले सेन्ड गर्नु पऱ्यो भने यहाँबाट सेन्ड गर्न सक्नुहुन्छ, विथड्र गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो ब्याङ्कमा यहाँ भएको पैसालाई आफ्नो एकाउन्टमा ट्रान्सफर गर्न सक्नुहुन्छ ब्याङ्क एकाउन्टमा। र तपाईँले नै यसरी नै सजिलैसँग यो स्क्रिल एकाउन्टबाट आफ्नो ब्याङ्किङ सिस्टमलाई सेक्योर तरिकाले ट्रान्सफर गर्न सक्नुहुन्छ। तपाईँले अनलाइनबाट कमाएको पैसालाई पनि यसमा तपाईँले ट्रान्सफर गर्न सक्नुहुन्छ। धन्यवाद। तपाईँले यो भिडियो हेरिदिनु भएकोमा लाइक गर्न नबिर्सिनु होला, सब्सक्राइब गर्न नबिर्सिनु होला। जय नेपाल।